हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा मेरो सधैँ जस्तो खाना भइगयो। अनि यहाँ कालो दाल छ साथीहरू, टमाटर धनियाँ हालेर बनाएको अचार, अनि सिमेसाग, यहाँ छ मस्यौराको चायापचापे, अनि कुखुराको मासु छ है साथीहरू।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ, दामी भयो। यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all साथीहरू। लाग्यो है साथीहरू, हामी चाहिँ दिक्तेलबाट बुइपातर्फ। हामी चाहिँ घरदेखि हाइकै निक्लिसकेको छौँ। निलो निलाको कुहिरो लागेर त कोही छैन रहेछ। कुहिरो कुहिरो कुहिरो।
साथीहरूलाई देखाउने उल्टो ठाउँमा जाने।
कत्रो कत्रो यहाँ केरा त।
350, 400, 650 दिनु न। 650, 650 अनि 700 हो। उता 300ले अलिक बजार भयो। 350 काट्नुहोस् भने कि अनि त्यसपछि 650 दिनु न भने कि।
सेतो न सेतो मकैहरू त उहीँ घरमै आउँ 100। यो चाहिँ के हो?
जुनेलु।
ए
चामल लानुहुन्न चामल?
टुपिन छैन मान्छे, टुपिनी थिए मेरा, तर गतिला भएन। टुकुनी मृगतिला भन्नु भने एक किलाका भयो, तर काम सब तिता भएर थिए। मोरी पातली जति थिए टुकुनी बाँदर उफ्रेर ल म आउँछु।
सुँगुर पाठा 30 रुपियाँ मुठा अरे है साथीहरू।
म त रोपेको यो हप्ता चाहिँ नआएको र वाक्कै भएर
किन आउनु नि, पैसा त कम्ती हो।
हप्तै पछि हप्तै पछि।
खै हाम्रो त केही गर्नु सक्दिनँ केही।
यो सक्खर चाहिँ कसरी हो बाजे? 70 रुपियाँ गोटा? के अरे भयो भने भयो। मेथी पो रहेछ,
भैँसी किन्ने मान्छे कोही छैनन्।
दिनु न दिनु। ल बुइपाको यलम्बर फुल चाहिँ मरेर पनि उख्ले पाख्ले। पञ्चदो बाटो हटिया लागिरहेको शुक्रबारे हटिया। राम राम राम।